नमस्कार है, नमस्कार। यो काठमाडौँमा चाहिँ राम्रै घाम लागेर मर्नु आँटेको छ गर्मीले है। त्यही भएर हामी चाहिँ स्विमिङ जान लागेका छौँ है। यहाँ त एउटा कुरा देखाउँछु। मेरो चाहिँ होइन सानो बेलाको के बाबुको के, यहाँ आउन, यहाँ आउन। सानो पहिला मैले बच्चाहरूलाई लान्थेँ नि त स्विमिङ होइन। अनि यो मेरो सानो छोराको के।
ए, कति वर्ष अगाडि भन्नु त ल?
कति वर्ष अगाडि होइन, कति वर्षको हुँदा भन न।
कस्तो हिस्सी गरेको है?
4-5 वर्षको हुँदाखेरि होला हौ यो। हेर्नु त यी यस्तो छ मेरो सानो बाबुको है। अनि यो क्यापहरू यस्तो यस्तो थियो, यो लगाएर खेल्थ्यो होइन।
अब नातिलाई राख्नु।
यो चाहिँ मेरो दिदीले पठाइदिनु भएको उता हङकङदेखि। यो लगाएर खेल्थ्यो। अब तिनीहरू त ठुलो ठुलो भइहाल्यो, अब राखिराखेको रहेछ।
धन्ना राखेर रहेछ। हो नि, मेमोरिज।
अब हामी त अहिले म त स्विमिङ नगएको कति वर्ष भयो नि त, 5-6 वर्षै भइसक्यो। अनि यही कपडासँगै रहेछ क्या, पोका पारेर राखिरहेको रहेछ। अब के गर्नु र यो?
नातिलाई
अब राख्नै भएछ नाति पनातिर एकछिन।
अब नातिलाई अब छोराहरू ठुलो भयो, अब नातिलाई पो
नातिलाई हुन्छ क्या राख्नु।
होइन, हो नि, बाउको त्यो छोराले लाएर खेल्छ अब।
हँसाएर मार्छ हौ।
राख्यो भने त हुन्छ नि जे पनि। अनि
नातिलाई अब चाहिँ हामी कुन चाहिँ स्विमिङ पुल जाने रे?
ढुक्को स्विमिङ पुल,
दिदी यसलाई भित्र राखिदिनु।
ढुक्को टुसाल, बालुवाटार टुसाल।
टुसाल जाने।
अब हामी जाँदै गाइसहरू निस्किनुहोस् हजुरहरू, यता तलबाट, यता यता यताबाट।
पोलिरहेछ। अनि सनब्लक एक पाखी दलेर हिँडेछ।
पुरै नदले त के गर्ने फेरि? ए, ल।
दल्नु परिहाल्यो है।
त ठुलै छ
छ नि, यसमा सबै कुरा बोकेको छु नि त। ल हेर्नुहोस् है हजुरहरू, हाम्रो नेपालको बाटो यी यस्तो कपडा टाले जस्तो रोड पनि टालेको हुन्छ। ठाउँ ठाउँमा एक दुईवटा ठाउँमा बानेश्वर, न्यु रोड त्यस्तै एक दुईवटा ठाउँमा बनाएको छ। त्योदेखि बाहेक त यस्तै त हो नि, हामी त यस्तोमा हिँड्नुपर्छ। धुलो मैला टालटुले बाटो होइन, यस्तो फोहोर मैलामा। अनि पानी परे पछाडि आमै घर अगाडि कम्ता ज्याक ज्याक मैला छ।
आँखाले हेर्न कति राम्रो।
त्यस्तोमा कहाँ दिदी? ए अन्त नि आँप पनि फलेछ है, आँपको सिजन हो नि त। अनि यस्तो छ हाम्रो रोडहरू, के गर्नु यस्तो छ है। अब हामी चाहिँ यहाँ पञ्चकन्या आइपुग्यो, पञ्चकन्या आइपुग्यो। कताबाट जाने हो? तलबाटै जाने हो र? ए। अहिले चाहिँ दिउँसोको 4:30 बज्यो होइन। अनि त्यही पनि घाम लागेछ, छाता ओढेछ, घामले पोलेर पसिना पसिना भइसक्यो। हामी तिनजना चाहिँ जाँदैछौँ है। अब चाहिँ स्विमिङ पुल आउन लाग्यो। बेससँग घामले पोलिरहेको छ। अब गएर जम्मा हाम फाल्नुपर्छ पानीमा मजाले, होइन त साथीहरू? मजाले पानीमा
सही हो।
पानीमा हाम फालिहाल्नुपर्छ मजाले। अब चाहिँ हामी आइपुग्यौँ है ढुकु स्पोर्ट्स हब। यो चाहिँ ठ्याक्कै पञ्चकन्याबाट भित्र छिर्नुपर्छ, हाम्रोबाट नजिकै छ। यो बाबु नानीहरू पनि स्विमिङ खेलेर आइसकेको रहेछ। अब यहाँबाट भित्र पस्नुपर्छ। हेर्नुहोस् साथीहरू। अनि त्यसपछि ल हेर्नु त, यति धेरै गाडी, बाइक। काउन्टरभित्रै होला नि, पैसा तिर्ने भित्रै हो नि। अस्ति हामी एकचोटि आयो होइन, त्यत्तिकै घुम्नलाई, अनि खाजासाजा खायो त्यत्तिकै।
बाइकै बाइकै छ।
नमुको चाहिँ नन्दको यो ऊ हो नि त, फुटसल हो नि त। ए फुटसल यहाँ यो क्लबमा चाहिँ भित्र स्विमिङ पुल छ, फुटसल छ, जिम हल सबै कुराहरू छ है यो भित्र।
ए यो मैले देखेको हो त यो पहिला हिँड्दाखेरि।
अनि यो उतापट्टिबाट ऊ छ नि त दिदी। ए केटाहरू यहाँ फुटबल खेलिरहेको रहेछ। अहिले त हाम्रो नेपालमा पनि अलिकता राम्रै सुविधा छ नि, पैसा भयो भने त ठाउँ ठाउँमा यस्तो फुटसलहरू बनाइदिएको हुन्छ। अनि पैसा तिर्यो अनि खेल्यो, एक किसिमले राम्रै छ भनौँ न। शीतल इन्डोर बच्चाहरूलाई राम्रै छ। शोभा दिदी, तपाईँ खेल्ने कि नखेल्ने? नखेल्ने? शोभा दिदीलाई चाहिँ डर लाग्छ अरे, त्यही भएर नखेल्ने रे, अनि हामी मात्रै खेल्ने।
म नखेल्ने।
पाइने बल्ल।
सिमरन, सिमरन भुन्टी
हामी बल्ल पाइने। ओ हाम्रो शान्ति दिदी मात्रै।
दुईजना
अँ।
है। ल कति हो नानी पैसा? ए हो, ए ल 800मा हामीलाई चाहिँ 640मा मिलाइदिने रे नानीले है। ल अब चाहिँ एकदम गर्मी भइसकेको छ है साथी हो। पानी देखे पछाडि झनै गर्मी हुँदो रहेछ हौ है। हामी चाहिँ यहाँ भित्र छिरिसकेका छौँ है। अब कपडा चेन्ज गर्छौँ।
गो। है। शान्ति बहिनी दह्रो स्विमिङ ऊ पर निस्किने अरे है। मामा।
ल साथी हो, हामीले चाहिँ स्विमिङ खेलेर पनि भ्याइसक्यौँ होइन। अब चाहिँ हामी घर फर्किन्छौँ है शोभा दिदी।
पानी अब घर लागेको।
अब माथिबाट खसिरहेछ पानी।
पानीहरू यहाँ चाहिँ नि यस्तो छ। सबैजना अझै खेलिराख्नु भएको छ। हामी चाहिँ अब घर फर्किन्छौँ है। अब फेरि आउनुपर्छ है भोलि पर्सि दिन, एकचोटि फेरि आउने। यो चाहिँ बच्चाहरूको सानो स्विमिङ पुल रहेछ। अनि यहाँ माथि चाहिँ जिमहरू छ होइन, दामी छ यहाँ। त्यहाँभित्र वर्कआउट गरिरहेको रहेछ है। अनि यहाँ सानो एउटा क्याफे छ। हामी लाग्यौँ है सिमरनमा यहाँ। स्विमिङ खेल्दा खेल्दा अब घटिहाल्छ नि ऊ पनि। Bye bye.
सम्पत्ति छुरिन होला नि।
सम्पत्ति त एक झोला लिएर आएको थियो, के छुट्नु हौ सम्पत्ति। Bye bye.